यदि तपाईसँग बलियो दिमाग छ र त्यसमा दृढ सङ्कल्प छ भने तपाईले आफ्नो भाग्य आफै बनाउन सक्नुहुन्छ, परमहंस योगानन्दले भनेका थिए। मान्छेको जीवनमा अनेक किसिमका आपद विपद परिरहन्छन्। कोही मानिस त्यसको सजिलै सामना गर्ने हिम्मत राख्छन् त कोही मानिस त्यही समस्यालाई जिन्दगीभर सोचेर दुखी हुन्छन्। मान्छेहरू आफूलाई आइपर्ने समस्याहरूबाट टाढा रहनको लागि मानसिक रूपमा बलियो बन्नु जरुरी छ। मानसिक रूपमा बलियो व्यक्तिहरू बढी सफल र खुसी हुन्छन्, किनभने उनीहरूले प्रतिकूलता र असफलताको समयमा प्रभावकारी रूपमा समाधान गर्ने बानीको विकास गरेका हुन्छन् र जीवनमा कुनै पनि परिस्थितिसँग जुझ्न सक्ने सामर्थ्य राख्दछन्। आजको संसारमा धेरै जस्ता मानिसहरू तनाव र चिन्तित हुन्छन्। तपाईको जीवनमा पनि पक्कै यस्तै तनाव र चिन्ताहरू छन्। तपाईले यस्ता तनाव र चिन्ताबाट मुक्ति पाउनको लागि जस्तोसुकै परिस्थितिसँग जुझ्न सक्नुपर्छ। तपाईको जीवनको अप्ठ्यारा परिस्थितिलाई सामना गर्ने एकमात्र शक्ति भनेको तपाई मानसिक रूपमा बलियो हुनु हो। यदि तपाईसँग बलियो दिमाग र अटल इच्छा शक्ति छ भने तपाई जीवनमा सफल व्यक्ति बन्न सक्नुहुन्छ र जस्तोसुकै बाधा अवरोधलाई पनि पार गर्न सक्नुहुन्छ। हो, आज हामीले मेन्टल्ली स्ट्रङ भएका व्यक्तिहरूको ह्याबिट्स कस्तो हुन्छ भनेर लिएर आएका छौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले सफल व्यक्तिहरूको बाटोलाई पछ्याउने गर्दछन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ, कठिन समयलाई उनीहरूले अँगाल्ने गर्दछन्। मेन्टल्ली स्ट्रङ भएको व्यक्तिले आफूमा आउने जस्तोसुकै डरलाग्दो परिस्थितिको समयमा पनि आफूलाई परिवर्तन गर्न सक्दछ। त्यो कठिन समयको परिवर्तनले उनीहरूलाई झन स्ट्रङ बनाउन मद्दत गर्छ। जस्तै चिल एउटा यस्तो पंक्षी हो जुन 70 वर्षसम्म बाँच्न सक्दछ, तर चिल जब 40 वर्षको हुन्छ त्यसपछि उसको नङ्गाले काम गर्न छोड्छ। त्यसका पखेटाहरू पनि यति बाक्ला हुन्छन् कि उड्न पनि सक्दैन र त्यसको चुच्चोले पनि काम गर्न छोड्छ। त्यसैले चिलले आफ्नो शिकार आफै गर्न सक्दैन। त्यसपछि चिलले कि त आफूलाई परिवर्तन गर्नको लागि दर्दनाक अवस्थालाई स्वीकार्नुपर्छ कि त मर्नुपर्छ। तर चिलले आफू बाँच्नको लागि अप्ठ्यारो परिस्थितिलाई पनि स्वीकार्दछ। चिल बाँकी 30 वर्ष बाँच्नको लागि 150 दिनसम्मको लागि हिमाली भागमा जान्छ र जुन ठाउँ चिलको लागि उपयुक्त ठाउँ पनि होइन। चिलले कडा चट्टानमा आफ्नो चुच्चोले खोप्न थाल्छ। उसले यति बेलासम्म आफ्नो चुच्चोले खोप्छ जबसम्म उसको पुरानो चुच्चो भाँचिँदैन। त्यो पुरानो चुच्चो भाँचियो भने उसको नयाँ चुच्चो पलाउँछ र उसले त्यो नयाँ चुच्चोले आफ्ना सम्पूर्ण पखेटाहरू एक एक गरी उखेल्छ। त्यसपछि बल्ल नयाँ पखेटाहरू पलाउँछन् र ऊ बाँकी 30 वर्ष बाँच्नको लागि तयार रहन्छ। ऊ यसरी तयार हुनको लागि बाँकी 150 दिनको चक्र पुरा गर्नुपर्छ। त्यस्तै मेन्टल्ली स्ट्रङ भएको व्यक्ति पनि यस्तै बानीका हुन्छन्। उनीहरू जस्तोसुकै समयमा पनि आफू बाँच्नको लागि जुनसुकै परिवर्तन गर्न तयार हुन्छन्। मेन्टल्ली स्ट्रङ भएका व्यक्तिहरू चिल जस्तै हुन्छन्। उनीहरू बाँच्नको लागि जस्तोसुकै दर्दनाक अवस्थाको समयमा पनि आफूलाई परिवर्तन गर्न तयार रहन्छन्। तपाईँ पनि मानसिक रूपमा बलियो बन्न चाहनुहुन्छ भने तपाईँले पनि यस्तै कठिन समयको परिवर्तनलाई स्वीकार्नुपर्छ। नम्बर 2, असफलता र गल्तीलाई स्वीकार गर्न तयार रहन्छन्। सन् 1914मा थोमस अल्भा एडिसनको फ्याक्ट्रीमा आगो लाग्यो। त्यो आगोले उनले गरेका सम्पूर्ण कामहरूको रेकर्डहरू पनि जलाइदियो। उनका सम्पूर्ण सामानहरू जले। उनले त्यति बेलासम्म गरेका सम्पूर्ण मेहनत खेर गयो। त्यति बेला उनले आफ्नो सम्पूर्ण वस्तुहरू जलेर खरानी भइरहेको हेरेर बसेका थिए। त्यो आगो लागेको उनका छोरा चार्ल्स एडिसनले घरबाट देखे र उनी फ्याक्ट्री नजिक गए। छोरा आएको देखेपछि थोमस अल्भा एडिसनले छोरालाई भने, जाऊ तिम्रो आमा र तिम्रा सम्पूर्ण साथीहरूलाई बोलाएर लिएर आऊ, यो आगो देखाऊ, किनकि तिनीहरू सबैले अहिलेसम्म कहिल्यै पनि यति ठुलो आगो देखेका छैनन्। यो सुनेपछि उनका छोरा चार्ल्स एडिसनले निराश हुँदै भने, बुबा, तपाईँको यति धेरै सामानहरू डढेर सकियो, तपाईँको वर्षौं वर्षसम्मको मेहनत पनि डढेर खरानी भयो, तर पनि तपाईँले यो सब कसरी भनिरहनु भएको छ? तपाईँलाई तपाईँको मेहनत आगोमा जलेर खरानी हुँदा दुःख लागेको छैन? छोराको यस्तो कुरा सुनेपछि एडिसनले भने, धन्यवाद भगवान, अहिलेसम्मका मेरा सम्पूर्ण गल्तीहरू आगोले डढ्यो, राम्रो भयो, ठिक छ, अब म यो बाटो सिकेर सुरुदेखि काम गर्न सुरु गर्छु। र त्यसको केही समयपछि नै एडिसनले त्योभन्दा ठुलो कम्पनी खडा गरे।
हामी जस्तो सामान्य साधारण मानिस भएको भए निराश भएर दुखी हुन्थ्यौँ होला, तर एक मेन्टल्ली स्ट्रङ भएको व्यक्तिसँग एउटा यस्तो क्वालिटी हुन्छ कि जस्तोसुकै अवस्थालाई पनि सजिलै स्वीकार गर्न सक्छन् र गल्तीलाई पोजिटिभ रूपमा लिन्छन् र आफूले गरेका गल्तीहरूबाट नयाँ कुराहरू सिक्ने गर्दछन्। हामीलाई यो थाहा हुनुपर्छ कि सुरुमा नै कोही पनि व्यक्ति एकैपटकमा सफल भएर आएको हुँदैन। कैयौँ गल्ती र असफलता, प्रयास र सङ्घर्षबाट नै सफल भएका हुन्छन्। जो व्यक्तिले जीवनमा गल्ती गर्दैन त्यो व्यक्तिले कहिल्यै पनि प्रयास गरेको हुँदैन। नम्बर 3, जुनसुकै अवस्थाको सामना गर्नको लागि सधैँ तयार रहन्छन्। मानिसको जीवनमा सुख र दुःख आइरहन्छन्, तर सधैँ सफल भइन्छ भन्ने पनि छैन र सधैँ असफल भइन्छ भन्ने पनि छैन। मेन्टल्ली स्ट्रङ भएको व्यक्तिको सबभन्दा राम्रो पक्ष के हो भने उनीहरूले हर परिस्थितिको पनि सामना गर्न सक्ने हिम्मत राख्दछन्। यस्ता व्यक्तिहरूले कहिल्यै पनि आफ्नो असफलतामा आफ्नो भाग्यलाई दोष दिँदैनन्। उनीहरू सफल हुनको लागि जस्तोसुकै कठिन परिस्थितिमा पनि सङ्घर्ष गरेर समाधानका उपायहरू आफै निकाल्ने गर्छन्। मानसिक रूपमा बलियो मान्छेहरूले भविष्यमा आइपर्ने जुनसुकै कठिन परिस्थितिलाई सामना गर्नको लागि सधैँ तयार रहन्छन्। यस्ता व्यक्तिहरूले भविष्यमा कुन दिन आउला, कस्तो दिन आउला, यदि दुःखकै दिन आयो भने के गर्ने भनेर चिन्ता गरेर बस्दैनन्। यिनीहरूले भविष्यमा जस्तोसुकै दिन आओस् तर म सामना गर्न सक्छु भन्ने आँट राख्छन्। यदि तपाईँमा पनि यस्तै ह्याबिट छ भने तपाईँ मानसिक रूपमा बलियो हुनुहुन्छ। यदि तपाईँसँग यस्तो बानी छैन भने तपाईँले आजदेखि आफ्नो बानी यस्तै बनाउनु पर्छ, तब मात्र तपाईँको भविष्यमा आउने समस्याहरूसँग डटेर सामना गर्न सक्नुहुन्छ। नम्बर 4, कडा निर्णय लिने गर्दछन्। हामीहरूमध्ये धेरैजस्तो मानिसहरू आफ्नो सानो समस्यामा पनि अल्झिराख्ने, आफ्नो निर्णय लिन नसक्ने अपरिपक्व हुन्छौँ। परिपक्व भनिएका मान्छेहरूले जस्तोसुकै कठिन स्थितिमा पनि निर्णय लिने गर्दछन्। उनीहरू म यो गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर बस्दैनन्। गर्दा के फाइदा, नगर्दा के फाइदा हेर्छन् र निर्णय एक सेकेन्डमै लिने गर्छन्। सामान्य मानिसले व्यवसाय गर्दा पनि व्यवसायमा लस हुन्छ कि भनेर सुरुवात गर्दैनन्, तर त्यही मानसिक रूपमा बलियो व्यक्तिहरूले छिनमै कडा निर्णय लिने गर्दछन्। उनीहरू असफल भइन्छ कि, यस्तो निर्णयले भोलि अप्ठ्यारो पो पार्ने हो कि भनेर कहिल्यै पनि कमजोर हुँदैनन्। उनीहरू जस्तोसुकै अवस्थामा भए पनि आफ्नो निर्णयबाट कहिल्यै पछि हट्दैनन्। उनीहरू आफ्नो लक्ष्य अनुसार काम गर्दछन् र यदि गल्ती भयो भने पनि त्यो गल्तीलाई स्वीकारेर नयाँ बाटो रच्ने गर्दछन्। नम्बर 5, आफैलाई माया गर्ने गर्दछन्। अहिलेको समयमा जति पनि व्यक्तिहरू सफल भएका छन् ती सबै व्यक्तिहरू मानसिक रूपमा बलिया व्यक्तिहरू नै हुन्। यी व्यक्तिहरूले जिन्दगीको जुनसुकै समस्याको पनि समाधान खोजेर अगाडि बढेका हुन्छन् र जिन्दगीका विभिन्न चुनौतीहरूलाई पनि पार गरेका हुन्छन्। यस्ता व्यक्तिहरूले आफूलाई सधैँ स्ट्रङ राख्नको लागि आफूलाई नै माया गर्ने गर्दछन्। यिनीहरूले आफ्नो बानी दिनचर्यादेखि लिएर आफ्नो स्वास्थ्यको पनि खुबै ख्याल गर्ने गर्दछन्। मेन्टल्ली स्ट्रङ व्यक्तिहरूले भन्छन् कि जब हामीले दिनको सुरुवातको समयमा सबभन्दा पहिले फिजिकल्ली र मेन्टल्ली रूपमा काम गर्दैनौँ तब हाम्रो दिनको कामको सुरुवात हुँदैन। मेन्टल्ली स्ट्रङ व्यक्तिहरूले सोच्दछन् कि आफैलाई माया गर्नाले आफ्नो आत्मसुधार पनि हुने गर्दछ र आफूभित्र आत्मविश्वास बढ्छ, साथै हाम्रो मानसिक शक्ति कैयौँ गुणा बढ्छ र झन स्ट्रङ बन्न सकिन्छ। हो, तपाईँ पनि यदि आफ्नो गल्तीलाई दोहोर्याउन चाहनुहुन्न र आफ्नो क्षेत्रमा सफल भएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले आफूभित्रका सम्पूर्ण नकारात्मक भावनालाई आफूदेखि अलग राख्नुहोस् र मानसिक रूपमा बलियो बन्नुहोस्। तपाईँ मानसिक रूपमा बलियो हुनुभयो भने तपाईँले आफूलाई आइपर्ने सम्पूर्ण अवरोधहरूलाई सजिलै पार लगाउन सक्नुहुन्छ र तपाईँले आफ्नो लक्ष्य पुरा गर्न सक्नुहुन्छ। मेन्टल्ली स्ट्रङ व्यक्तिले बुझ्छन् कि कठिन समय र असफलता जीवनको एक भाग हो, तर असफलतालाई कसरी सफलतामा बदल्ने र कठिन परिस्थितिहरू र बाधाहरूलाई कसरी सामना गर्न सकिन्छ भन्ने उपायहरू पनि पत्ता लगाएका हुन्छन्। कुनै पनि व्यक्ति पहिले नै परिपक्व भएर आएको हुँदैन। सबै व्यक्तिहरू आफूले गर्ने कामबाट परिपक्व र बलियो बन्ने हुन्। त्यसैले तपाईँ पनि मेन्टल्ली स्ट्रङ बन्नको लागि मेन्टल्ली स्ट्रङ व्यक्तिहरूको बानी र विचारहरूलाई याद गर्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को ज्ञानवर्धक नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।